नमस्कार, म अनुप राई। उत्तर बङ्गाल अनि सिक्किमको leading and number one news channel SK लाइभमा यहाँलाई स्वागत छ। यस समाचारको प्रस्तुतकर्ता छ।
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना।
A one-stop shop for all your technology needs. Computer and hardware to high-speed copiers, Kusum Infotech.
Create your own world in your way. PIS.
Apollo Clinic, now in Siliguri.
सुरु गरौँ आजको प्रमुख समाचार। केकेआरएसले दुई बुँदे माग लिएर चढाए ज्ञापन। सिलगढी पुलिसले चलाए अवैध पार्किङ विरुद्ध अभियान। अब समाचार विस्तारमा। कालिम्पोङ कृषक कल्याण सङ्गठनले दार्जिलिङ लोकसभा सांसद राजु विष्टलाई कालिम्पोङ आएका दिन दुईवटा ज्ञापन पत्र चढाउँदै एउटा पञ्चायत चुनावको मुद्दा अनि चिया श्रमिकहरूको मुद्दालाई उठाउँदै यी दुवै समस्याको समाधान हुनुपर्ने माग गरिएको सङ्गठनका सचिव विष्णु छेत्रीले मिडियालाई जानकारी दिएका छन्।
कालिम्पोङ कृषक कल्याण सङ्गठनले विशेष 13 तारिक श्रीमान राजु विष्ट अनि श्रीमान निरज जिम्बाज्यूलाई उहाँहरूले जुन सांसद लोकसभाको जुन चाहिँ जित छ र विधानसभाको जुन जित छ त्यसमा हामीले उहाँलाई शुभेच्छा र शुभकामना पनि टक्रायौँ र एउटा सल ओढाइवरी उहाँहरूलाई इज्जत अब्जाइ पनि गऱ्यौँ। त्यो सँगसँगै हामीले सांसद महोदयलाई दुईवटा के अरे ज्ञापन पत्र पनि चढाएका छौँ र एउटा चाहिँ विशेष धेरै वर्षसम्म तपाईँको जुन पञ्चायत इलेक्सन भएको छैन, यसलाई डिजिएससीदेखि नै भन्नु पनि मिल्छ। लगभग तपाईँको अहिले 19 वर्ष लाग्यो भन्दाखेरि पनि हुन्छ। एक टाइप पञ्चायत इलेक्सन भएर त्यसो बादमा त्यो त्यतिकै तपाईँको डिफङ्क नै बस्यो भनौँ, जबकि डिजिएससीमा पनि र जिटिएको एक्टमा भित्र पनि पञ्चायत इलेक्सनको प्रावधान चाहिँ थियो। र यसलाई लिएर कालिम्पोङ कृषक कल्याण सङ्घ विगत धेरै वर्षदेखि यसको पञ्चायत इलेक्सन हुनुपर्छ पहाडमा भनेर हामी लड्दै आइरहेका पनि छौँ र यसको धेरै पक्षहरूलाई पनि हामीले छिनाफाना गरिसकेका छौँ। अब मोटामोटी स्थिति यस्तो छ, तपाईँको हामीले कालिम्पोङ अनि दार्जिलिङ जिल्ला दुईटालाई लिएर पञ्चायत चुनाव गराउन सक्ने त्यो खालके तपाईँको जुन चाहिँ एउटा आधिकारिक भारत सरकारबाट त्यो पत्रचार पनि भइसकेको छ र चिठीमा हामीले मोटामोटी सबै पत्रहरू खामेर उहाँलाई हामीले देखाएका छौँ।
दार्जिलिङको मुद्दालाई पुनः हातमा लिँदै बौद्धिक एवं सृजनात्मक आन्दोलनको गोर्खा जनमुक्ति युवा मोर्चाले आगामी 17 जुनका दिन कालिम्पोङमा आन्दोलनलाई नयाँ प्रकारले थालनी गर्ने निर्णय लिएको छ। कालिम्पोङमा पत्रकारहरूलाई सम्बोधन गर्दै युवा मोर्चा केन्द्रीय समिति उपाध्यक्ष बारुद थापाले उक्त जानकारी गराएका छन्। कालेबुङ नगरपालिकाको शहरका विभिन्न वार्डका सार्वजनिक स्थलहरूलाई सुन्दरीकरण गर्ने प्रकल्प हातमा लिएको छ भने सोही प्रकल्प अन्तर्गत ग्रिन सिटी मिसन अन्तर्गत वार्ड नम्बर 7 को त्रिपाई हावाघरलाई सुन्दरीकरण गर्ने कार्य अहिले चलिरहेको छ।
ऐतिहासिक महत्त्व बोकेको त्रिपाई हावाघर त्रिपाईवासीहरूको निम्ति बिसाउने चौतारीका साथसाथै कतिपय सार्वजनिक कार्यक्रमका निम्ति पनि लायक परेको ठाउँ हो भने गत केही दिनदेखि यहाँ ग्रिन सिटी मिसनको बेन्ची अनि टाइल्स लाउने कार्य भइरहेको छ। यसका साथै हावाघर परिसरका कतिपय भत्किएका चिजहरूलाई मर्मती गर्दै सम्पूर्ण परिसरलाई नै नयाँ क्लेभरमा सजाउने नगरपालिकाले कार्य हातमा लिएको छ। स्मरण रहोस्, भारतको स्वाधीनमा हस्ताक्षर गर्ने एकल गोर्खा प्रतिनिधि ब्यारिस्टर अडीबहादुर गुरुङका पिता धनवीर गुरुङ उर्फ भेडीवाला मण्डलको स्मृतिमा निर्माण गरिएका त्रिपाई हावाघरलाई संरक्षण, सम्वर्धन अनि सुन्दरीकरण गर्नुपर्ने दायित्वबोध लिएर नगरपालिकाले उक्त कार्य हातमा लिएको हो। यस कार्यका निम्ति नगरपालिका अध्यक्ष रवि प्रधान, वार्ड पार्षदिका बिमला छेत्री, 1 नम्बर वार्ड पार्षद कुणाल प्रधान लगायत स्थानीय गाउँले मानिसहरूको विशेष प्रयत्न रहेको छ। सुन्दरीकरण कार्यको निरीक्षण गर्दै आइरहेका गाउँका युवा सचिन गुरुङले कार्यबारे विस्तृत जानकारी दिएका छन्।
मिरिकको अग्रणी साहित्यिक संस्था साहित्य सुनौ आयोजनामा एक भव्य साहित्य कार्यक्रमको माझमा तेस्रो राधिका कुलुङ राई स्मृति साहित्यिक पुरस्कार मिरिकका वरिष्ठ साहित्यकार राजबहादुर राईलाई प्रदान गरियो।
शिक्षक एवं कवि अरुण चन्द कुलुङद्वारा आफ्नो स्वर्गीय आमा राधिका कुलुङको नाममा प्रदान गरिएको यो पुरस्कार प्रथम पटक सिक्किमका साहित्यकार प्रेम थुलुङलाई प्रदान गरिएको थियो भने दोस्रो मिरिकका वरिष्ठ साहित्यकार माधव बुढाथोकीलाई दिएको थियो। तेस्रो पुरस्कार प्रापक साहित्यकार राजबहादुर राईलाई उनको नवीनतम उपन्यास मेरो बालकाण्डको निम्ति प्रदान गरिएको थियो। राईलाई प्रशस्ति पत्र, स्मृति चिन्ह र नगद राशि 10,000 रुपियाँ पुरस्कारको रूपमा कुलुङ परिवारका सदस्यहरूको बाहुलीबाट।
प्रदान गरियो। साहित्य सुनौ मिरिककी अध्यक्ष कमला राईको अध्यक्षतामा सम्पन्न कार्यक्रममा प्रमुख अतिथि उर्मिला घिसिङ थिइन् भने वरिष्ठ अतिथिहरूमा प्राचार्य विनेश प्रधान, एमएल दियाली, सुशील सिरपाली, ग्याल्बो लामा, साहित्यकार भूपाल सुब्बा आदिको उपस्थिति रहेको थियो। सचिवा शिला लामाले स्वागत मन्तव्य राखेको कार्यक्रममा विभिन्न क्षेत्रका कविहरूले कविता वाचन गरेका थिए भने अरुण चन्द कुलुङले पुरस्कार विषयमा मन्तव्य राखेका थिए। राजबहादुर राईले यो पुरस्कारले आफ्नो अझै दायित्व बढेको बताउँदै मेरो बालकाण्ड उपन्यास लेख्नु 4 वर्षसम्म समय लागेको बताउँदै साहित्य साधनामा आफूले धेरै समय खर्चको अनुभवहरू साझा गरे। वाइन ढकाल र दीप जोशीले सञ्चालन गरेको कार्यक्रममा सिमोन थापाले प्रारम्भिक नृत्य प्रस्तुत गरेका थिए।
कालेबुङको एक प्रतिष्ठित शैक्षिक संस्थान कुमुदिनी होम्सले आफ्नो वार्षिक विद्यालय दिवस साथै पारितोषिक वितरण कार्यक्रम 2019 सम्पन्न गरेको थियो।
स्कुलको प्रेक्षागृह धर्म हलमा सम्पन्न उक्त कार्यक्रममा कालिम्पोङ कलेजका प्राचार्य डाक्टर आरपी ढकाल मुख्य रूपमा उपस्थित थिए भने अन्य अतिथिहरूमा कमल ज्योति स्कुलका निर्देशक बीके भण्डारी अनि वृन्दावन स्कुलका प्राचार्य लवन प्रधान उपस्थित रहेका थिए। विद्यालयको झण्डा उत्तोलनपछि सुरु गरिएको कार्यक्रममा स्कुलका प्रभारी प्रधानाध्यापक वाइएस घिसिङले स्कुलको वार्षिक प्रतिवेदन प्रस्तुत गरेका थिए भने अतिथिहरूको बाहुलीबाट विभिन्न उत्कृष्ट प्रदर्शन गर्ने विद्यार्थीहरूलाई पारितोषिक वितरण गरियो। यसै अवसरमा स्कुलमा 25 वर्ष सेवा प्रदान गर्ने वरिष्ठ शिक्षक डीके प्रधानलाई विशेष रूपले सम्वर्धना जनाइयो।
सिलगढीको मेट्रोपोलिटन पुलिस ट्राफिक विभागको तर्फबाट सिलगढी जंक्शन परिसरमा अवैध पार्किङको विरुद्ध अभियान चलाएको छ।
अवैध पार्किङ एवं अतिक्रमणको विरुद्ध चलाएको यस अभियानमा आज जंक्शनको बाटोको किनारमा भएको अवैध पार्किङ स्थलबाट अटो, टटो एवं प्राइभेट गाडीहरू हटाउने कार्य भएको थियो। यसको साथै सडकको दुवै किनार भएको फुटपाथ अतिक्रमणलाई पनि पुलिसले खाली गराएको छ। आज यस परिसरमा अवैध पार्किङमा राखिएको गाडीहरूलाई पुलिसले क्रेनको सहायताले हटाएको बताउँदै ट्राफिक पुलिस अधिकारीहरूले आज सिलगढी जंक्शन परिसरमा अभियान चलाएपछि गुरुङ बस्ती परिसरमा पनि यस अभियान चलाउने बताएको छ।
চলবে। আর আমাদের আজকে জাংশন হলো, এরপরে গুরুং বস্তি যে এনক্রোচমেন্টগুলো আছে রাস্তায় দখল করে তাদেরকে প্রত্যেককে সরানো হবে। আগামী সোমবার থেকে আমরা সব TIN number, non TIN number টোটো নিষিদ্ধ ঘোষণা করছি। Sevoke Road, Hill Cart Road, Bidhan Road আর হসপিটাল রোড। সোমবার থেকে যদি কোনো নন টিন নম্বরের টোটো এখানে দেখা যায় তাহলে আমরা ওগুলোকে প্রত্যেকটাকে সিজ করব।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
Apollo Clinic, expertise closer to you. Apollo Clinic, now in Siliguri. Services offered: doctor consultation, all kind of blood test, USG, echocardiography, TMT and PFT, including Apollo Dental Clinic.
Apollo Clinic, Golden Enclave, near Don Bosco More, Sevok Road, 2nd Mile, Siliguri, mobile number 8900293111.
From sales to services, a one-stop shop for all your technology needs. Computer and hardware to high-speed copiers, printers, toner, lamination machines, note counting machines and CCTV cameras, you will find a solution for all of your technology needs under one roof at Kusum Infotech, Prince Hotel, Rishi Aurobindo Road, Hakimpara, Siliguri, 9933333401.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। 65औं स्टेट गेम्स अन्तर्गत ताइक्वान्डोको पुरुष खेल प्रतियोगिताको तयारीलाई लिएर जिल्ला स्कुल खेलकुद परिषद कालिम्पोङको एक परामर्श सभा एसयुएमआई स्कुलको टेलर हलमा सम्पन्न भयो। दार्जिलिङ जिल्ला शारीरिक शिक्षा अधिकारी नोएल लेप्चाको प्रमुखतामा सम्पन्न उक्त सभामा जिल्ला स्कुल परिषदका उपसभापति पावल सिमिक, महासचिव सेन्डुप लामा, संयुक्त माध्यमिक शिक्षक कल्याण सङ्गठनका महासचिव मनोज प्रधान लगायत परिषद अनि सङ्गठनका पदाधिकारीको उपस्थिति रहेको थियो।
65औं स्टेट गेम अन्तर्गत ताइक्वान्डोको पुरुष खेल प्रतियोगिता यसपालि कालिम्पोङमा सम्पन्न हुने तय भएको छ। आगामी 6 देखि 8 सेप्टेम्बर उक्त प्रतियोगिताको सम्भावित मिति बताएको छ। उक्त राज्य स्तरीय प्रतियोगितालाई आयोजन गर्ने अवसर जिल्ला स्कुल खेलकुद परिषद कालिम्पोङले प्राप्त गरेको छ। यसलाई लिएर जिल्ला स्कुल खेलकुद परिषद कालिम्पोङले तयारी गर्दै आजको प्रारम्भिक बैठक सम्पन्न गरेको छ। यस प्रतियोगितालाई तकनिकी सहयोग परिषदको टेक्निकल कमिटीले प्रदान गर्नेछ भने त्यसका डकुमेन्ट्स परिषद अन्तर्गतका PTI शिक्षकहरूले गर्नेछन् तथा प्रतियोगिताको राखनधारण संयुक्त माध्यमिक शिक्षक कल्याण सङ्गठनले गर्ने भएको छ। यसको साथै आजको सभामा राज्य स्कुल खेलकुद अन्तर्गत 12वटा विभिन्न खेलकुद विधाहरूमाथि पनि चर्चा गरिएको छ। यस प्रारम्भिक सभाबारे जिल्ला शारीरिक शिक्षा अधिकारी नोएल लेप्चाले जानकारी दिएका छन्।
र विशेष गरी आज यो 15 तारिक 2019 को दिनमा यहाँ कालिम्पोङ डिस्ट्रिक्ट स्पोर्ट्स काउन्सिलको यो गेम्स एन्ड स्पोर्ट्स स्कुल लेभलको यहाँ एउटा सभा भएको थियो। र विशेष गरिकन यो सभा चाहिँ किन चाहिँ गरिएको थियो भन्दाखेरि यहाँ विशेष कालिम्पोङ डिस्ट्रिक्टको जुन चाहिँ कमिटी छ यो कमिटीले बोलाएको थियो। अनि त्यसमा म Darjeeling district physical education officer and youth welfare र उहाँले मलाई बोलाएको थियो, कारण यही क्षेत्रमा म भएको कारणले गर्दाखेरि र स्कुल लेभलमा। र आज चाहिँ यो जुन चाहिँ भइरहेको छ र यसमा चाहिँ विशेष गरी कालिम्पोङले चाहिँ यसपालि यो स्कुल लेभलको ताइक्वान्डो टुर्नामेन्ट चाहिँ स्टेट लेभल चाहिँ यहाँ गर्ने भएको छ। र विशेष गरी यही कुरालाई लिएर चाहिँ आजको यो सभा चाहिँ डाकिएको थियो र यसमै धेरै कुरो छलफल भयो, कसरी गर्नुपर्ने, के गर्नुपर्ने, डिपार्टमेन्टली के कस्तो गर्नुपर्ने, यही विषयमा।
अलिपुरद्वार जिल्लाको कालचिनी चौपती साँगुरिँदै गएकोले यहाँ पानी जम्नाले ट्राफिक समस्या दिनबदिन बन्दै गएको छ। अलिपुरद्वार जिल्लाको बृहत खण्डको रूपमा सुपरिचित नाम कालचिनी ब्लक भने बृहत्तर ब्लक भएकोले यहाँ विभिन्न समस्याहरू पनि लक्षिप्रै देखिन्छ।
कालचिनी आउने मूल बिसाउनीको रूपमा कालचिनी चौपतीबाट राङ्बामाटी, राजा भातखोवा र हाँसीमारा छुटिने चौपती हाल साँगुरिँदै गएकोले यहाँको ट्राफिक समस्या पनि उत्तिकै नै जटिल बन्दै गइरहेको छ। हाल वर्षा हुनु बित्तिकै कालचिनी चौपतीमा मोमबत्ती चोकको एक छेउमा पानी जम्मिनाले बाटो भत्केर दैनिक साइकलमा सवार भएर आउजाउ गर्ने विद्यार्थीहरू लडेर घाइते हुने घटनामा तीव्रता आएकोले यसप्रति प्रशासनिक ध्यान आकर्षण गराउन कालचिनी चौपतीमा खटिएका ट्राफिक लेडी सीमा भुजेल अघि आएकी छिन्। सामाजिक सञ्जालहरूमा चर्चामा आएकी ट्राफिक लेडी सीमा भुजेलले आफू ट्राफिक सम्हाल्नु कि खाल्टोमा लड्ने छात्र छात्राहरूलाई सम्हाल्नु भन्दै जहिले पनि वर्षा भएपछि यहाँ खाल्टोमा पानी जम्ने गरेको र यसै खाल्टोले गर्दा दुर्घटना भइरहने हुनाले कसैले याद नगरेपछि आफै कालचिनी बिडिओ कहाँ पुगेर बाटो मर्मती गरिदिन आवेदन चढाउन जाने बताएकी छिन्। अर्कोतिर साँगुरो चौपती त अर्कोतिर यान वाहनको बाक्लो चलाचलले कालचिनी चौपती साँगुरेकोले धेरै समस्या भइरहेको ट्राफिक लेडी सीमा भुजेल बताउँछिन्।
अस्ति मैले जहाँनिर ट्राफिक गर्छु त्यो जग्गामा यो खाल्टो योभन्दा यो साल यो अगाडिको साल पनि आजभन्दा पनि यहाँ 5 साल गऱ्यो। 5 साल अगाडिदेखि मैले यो बाटो बनाइदिनु भनेको थियो। एकपल्ट आएर बनायो, त्यो सिस्टम बनायो कि त्यो अलिकति एउटा प्लास्टिकमा अलकत्रा लगाएर टालेको थियो। त्यो दृश्य मैले देखेँ। आज यहाँनिर धेरै नानीहरू लड्दैछ, स्टुडेन्टलाई असुविधा हुँदैछ। डिपार्टमेन्टहरू पनि यो बाटो हिँड्छ, उहाँहरूले पनि हेर्दैन कि कुन चिजमा असुविधा भएको छ।
त्यो चिजलाई एकदमै हेर्दैन, जनताहरूले पनि हेर्दैन, खालि म यो बाटो जानु पाए भयो यो मात्रै सोच्नुहुन्छ उहाँहरूले। अनि पुलिस प्रशासनहरूले पनि हेर्नुपर्ने हो, बिडिओहरूले पनि हेर्नुपर्ने हो। जति पनि अब ठुल्ठुलो भिआइपी गाडीहरू आउँछ, भिआइपीहरूले पनि देख्नुपर्ने हो कि यो जग्गामा यति असुविधा भएको छ, यो ठाउँमा यति असुविधा भएको छ, यो चिज बनाउँदाखेरि कति नै राम्रो हुन्थ्यो भनेर उहाँहरूले सोच्नुपर्ने हो। यानि कि म एउटा ट्राफिक गर्छु, म ट्राफिक सम्हाल्नु न त्यो खाल्टोको जनतालाई सम्हाल्नु।
पश्चिम बङ्गालको राजधानी कलकत्ता स्थित एनआरएस अस्पतालमा डाक्टरमाथि मारपिट गरेको घटनालाई लिएर राज्यव्यापी मात्र नभएर देशव्यापी विरोधमा उत्रेको छ। उक्त घटनालाई प्रतिवाद जनाउँदै हिमाली राज्य सिक्किममा पनि विरोध प्रदर्शन गरेको छ।
सिक्किम मणिपाल अस्पतालका डाक्टरहरू पनि बङ्गालका डाक्टरहरूको पक्षमा अघि आए। आज मणिपाल अस्पतालका डाक्टरहरूले बङ्गालमा डाक्टरहरूमाथि भएको आक्रमणको विरोध गर्दै एक र्याली आयोजना गरियो। उक्त र्याली गान्तोक स्थित हङ्ग्री ज्याकबाट सुरु भएर तादोङ 5 माइल स्थित मणिपाल अस्पतालसम्म पुगेर समापन भएको थियो। सन्तोष शर्मा र सामान्यजली प्रधानले बताए अनुसार केही दिन अघि पश्चिम बङ्गालको केही डाक्टरहरूमाथि प्राणघातक आक्रमण गरिएको हुनाले यसको विरोध र डाक्टरहरूको समर्थन गर्दै प्रतिवादस्वरूप र्याली निकालेको बताए। यसै क्रममा सामान्यजली प्रधानले बताएअनुसार यस प्रकारको समस्या कलकत्ताको डाक्टरहरूलाई मात्र नभएर सिक्किमका डाक्टरहरूमाथि पनि यस प्रकारको घटना हुन सक्छ भन्ने आशा व्यक्त गरे।
आजको समाचार यति नै। बाँकी समाचारका लागि हेर्दै गर्नुहोस् एसके लाइभ। तपाईँको समय, तपाईँको समाचार।